एनेमेकन 2026बाट नेपालको स्वास्थ्य क्षेत्रमा कस्ता उपलब्धि हुनेछ?
तपाईँले यो 3 वर्ष अगाडिदेखि आजको मितिमा हेर्नुभयो भने सबैभन्दा बढी स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी, विशेष त चिकित्सकहरूमाथि विभिन्न घटनाहरू मार्फत अलिकति अस्पताल क्षेत्रलाई असुरक्षित क्षेत्र बन्ने वातावरण बनेको छ। सबैभन्दा यसलाई चिरेर हामी सेवा दिनका लागि हो। सेवा दिनको लागि सबैभन्दा ग्राउन्ड लेभलको प्राइमरी हेल्थ केयरदेखि लिएर आजको प्रविधिमा तपाईँले भन्ने गरेको संसारका सबैभन्दा विकसित देशहरूको सुविधा नेपालमा नेपालका डाक्टरहरूले दिन सक्छ भन्ने कुरालाई चाहिँ डिक्लेयर गर्ने हो उपलब्धिको मार्फत, पहिलो कुरा। दोस्रो कुरा, चितवनको आफ्नै एउटा इन्ट्रेस्ट के हो भने चितवन मार्फत हामी मेडिकल फिल्ड, मेडिकल हब, यहाँ भएका डाक्टरहरू मार्फत मेडिकल सिटी बनेको एउटा सन्देशलाई उपलब्धिमा ढाल्ने पनि हो दोस्रो। र तेस्रो चाहिँ यहाँ नीति निर्माताहरू पनि आउने हुनाले हामीलाई लागेका कुराहरू, हामीले बोल्दै गरेका कुराहरू, हामीले सेवा दिएका चिजहरूलाई नीति निर्माणमा लेखाउने पनि हो। यो तिनवटा उपलब्धि यो सम्मेलनले गर्ने।